नमस्कार, म कान्छी माया तामाङ, प्रथम तामाङ महिला आरोही। यहाँहरू हेर्दै हुनुहुन्छ न्युज अभियान टिभी।
यो 2074 12 23 गतेको दिनमा न्यू भीमेश्वरी एन्ड अर्जुन पाहुना घरको पहिलो तला कोठा नम्बर 203मा एउटा 22-23 वर्षको महिलाको लास परेको छ र घाँटीमा कपडा बेरिएको छ, खुट्टा बाँधिएको छ भन्ने प्रहरीलाई सूचना प्राप्त भएपछि घटनास्थलमा प्रहरी पुग्यो र घटनास्थलमा प्रहरी पुग्दाखेरि लासलाई घाँटीमा पनि दुईटा खुट्टा पनि बाँधेको उत्तानो अवस्थामा पलङमा सुताइराखेको देखियो। त्यसपछि यो घटना कसले घटायो, कसरी भयो भन्ने सम्बन्धमा प्रहरीले अनुसन्धान सुरु गरे पश्चात मिति 74 12 23 नै गते, 23 गतेकै दिन एकजना निज मृतकसँग अपरिचित केटा तत्काल माछा पोखरीमा भेट भएपछि परिचय हुन आएको केटासँग निजको भेटघाट भएको र तिनीहरू दुवैले रातमा सँगै बस्ने सहमति गरेपछि केटीले मैले नै होटल चिनेको छु, म होटलको व्यवस्था पनि मै गर्छु, तर मलाई चाहिँ 2000 रुपियाँ दिनुपर्छ भन्ने प्रस्ताव राखेको। त्यसमा केटाले 1500 दिने सहमति गरेको। पछि कुरा नमिलेपछि केटीकै भनाइअनुसार 2000 दिन सहमति भई यिनीहरू दुवैजना उक्त उल्लेखित होटलमा यो न्यू भीमेश्वरी एन्ड अर्जुन पाहुना घरमा चाहिँ त्यो रात गएर बसेको। राति केटीले ड्रिङ्क्स गर्छु भनेपछि भर्जिन ब्रान्डको रक्सी झिकाएर खाएको र केटीले भर्जिन ब्रान्ड, केटाले चाहिँ बियर खाएको। रक्सी खाएको केही समयपछि अन्दाजी 9:30, 9:30 बजेतिर केटी बेसरी मातेको। त्यसपछि केटा र केटीको बिचमा चाहिँ विवाद भएको, झगडा सुरु भएको। त्यही झगडाको कारणले गर्दाखेरि केटा आवेशमा आएको, केटालाई केटीले मनपरी मुख छोडेपछि केटा आवेशमा आएको र केटाले चाहिँ केटीलाई भुइँमा राखेर आफ्नो काखमा, केटी धेरै मातिसकेको हुँदा काखमा राखेर घाँटी दबाई केटीको हत्या गरेको र हत्या भइसकेपछि, मृत्यु भइसकेपछि केटीको खुट्टामा र गलामा कपडाले बाँधी केटीलाई फेरि बेडमा राखेर 10 बजीतिर केटा त्यहाँबाट होटलबाट बाहिर निस्केर गएको र त्यहाँबाट गङ्गाहल नजिक सडकमा पुगेर बाहिर सडकमै केटा बिहान 3 बजेसम्म सुतेको। 3 बजेपछि केटा फेरि कलङ्की होटलमा गएर फ्रेस भएर दिनभरि रत्नबार घुमेर आफूसँग भएको मोबाइलको सिम पनि चेन्ज गरेर दिउँसोको गाडीमा, दिउँसो 4 बजेको नाइट गाडीमा नेपालगञ्ज गएको र त्यहीँबाट चाहिँ कञ्चनपुर पुगेको देखिन्छ। र कञ्चनपुरमा चाहिँ केटो छ भन्ने हामीले सूचना पाएपछि महाराज वृत्तबाट चाहिँ इन्सपेक्टर साहबको टोली कञ्चनपुरमा पठाएकोमा कञ्चनपुर गड्डा चौकी एरियामा लुकी छिपेको छ भन्ने सूचना प्राप्त त्यही ठाउँमा गएर प्रहरीले खोज तलास गर्दा केटा पक्राउ गरी अहिले 7 दिनको म्याद थप गरी अनुसन्धान कार्य भइरहेको छ। केटी अहिलेसम्म कहाँको पनि यकिन खुल्न सकेको छैन, केटीको घर ठेगाना खुल्न सकेको छैन। अहिले निजको साथीहरूले भनेअनुसार केटीको घर चितवन भन्नेसम्म खुलेको र रिया अधिकारी नाम भएको भन्ने निजहरूको साथीबाट नाम खुल्न आएको छ। तर केटीको अहिलेसम्म आफन्तहरू कोही भेटिएको छैन, हामीले खोज तलास गरिरहेका छौँ र केटीको पहिचान गर्ने व्यक्ति अहिलेसम्म फेला नपरेकोले केटी यही ठाउँको फलानाकै छोरी भन्ने अवस्था छैन। यो पीडक चाहिँ कक्षा 7सम्म पढेको, मिस्त्री व्यवसाय गर्ने, रामेछापमा मिस्त्री व्यवसाय गरेर बसेको र त्यही दिन मात्रै काठमाडौँ आएको भन्ने पीडकको भनाइबाट खुल्न आएको छ। अहिले चाहिँ हामीले नियन्त्रणमा लिइसकेपछि हिजोबाट लागू हुने गरी दिन 7को म्याद थप गरी थप अनुसन्धान गरिरहेका छौँ।
उसको नाम र घर ठेगाना छ केटाको?
केटाको नाम चाहिँ
नाम पनि याद छैन।
केटाको नाम चाहिहाल्यो नि।
नाम, ठेगाना, वर्ष कतिको हो?
केटाको नाम यसमै हालिदिइहाल्नु।
मान्छेको नाम, मान्छे मारिसक्यो त।
त्यही त।
नामको कुरा।
भएर त्यहाँ खिचेर भइहाल्ने त खिचेर।
नमस्कार, म कान्छी माया तामाङ, प्रथम तामाङ महिला आरोही। यहाँहरू हेर्दै हुनुहुन्छ न्युज अभियान टिभी।